औरा समाज नेपालको अध्यक्ष महाप्रसाद पराजुली एमपी बालचिनेको नमस्कार, अभिवादन। अहिले हाम्रो देश मात्र होइन, सिङ्गो संसार आक्रान्त छ। कतिखेर को मर्ने हो ठेगान छैन। संसार आतङ्कित छ। आफ्ना आफ्ना देशका सरकारहरूले आफ्ना नागरिकहरूलाई बचाउन र बाँच्न कुन उपायबाट सकिन्छ भनेर लागि परिराखेको अवस्था छ। यो सोही अनुरूप हाम्रो देशको सरकारले पनि नागरिकहरूलाई बचाउन हरेक उपायहरू अवलम्बन गरेको हामीलाई अनुभूति हुँदै आएको हो। अहिले आएर यो देशमा भन्न पनि अप्ठ्यारो लाग्दछ। गाउँको एउटा किसानको तिनवटा छोरा रहेछन्, बाबुआमा पाँचजनाको परिवार। एक दिन त्यो किसानको मृत्यु भएछ। मृत्यु भएपछि उनीहरूको संस्कार अनुसार काजक्रियामा बसे। काजक्रियामा बसेको तेस्रो दिन छोराहरूले, एउटा छोरोले भनेछ मलाई टारबारी चाहिन्छ, अर्को छोरोले भन्दछ गैरी खेत चाहिन्छ। तिन भाइ छोरामा गैरी खेत र टारबारी तँलाई र मलाई भनेर ठुलो झगडा होला मचाएछ। त्यस्तै अहिलेको अवस्थामा यो देशका हाम्रा पेशेवर राजनीतिक खेलाडीहरू कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई अध्यक्ष चाहियो। संसारका मानिसहरूले धन केही पनि होइन रहेछ, धनले मान्छे बचाउन सक्दो रहेनछ भनेर करोडौँ करोडौँ डलर बाटोमा पत्कर जस्तो उडाएको पनि हामीले देखेका छौँ। अहिले 2072 सालको प्रलयकारी महाभूकम्पमा राहतको लागि अर्बौँ रुपियाँ प्रधानमन्त्री राहत कोषमा जम्मा भएको थियो। ती रकमहरू कसले खायो, कहाँ गयो, नाउँ निशाना छैन। अहिले पनि यो कोरोना भाइरसको महामारीमा नेपाली जनताहरूलाई बचाउन भनेर अर्बौँ रुपियाँ प्रधानमन्त्री राहत कोषमा जम्मा भएको छ। तिनै धनराशिलाई हात पारेर तचार र मचार गैरी खेत र टारबारीको लडाइँ भएको त होइन। आदरणीय पेशेवर राजनीति खेलाडीज्यूहरू, तपाईँहरू जिम्मेवार राजनीतिक कर्मी बनिदिनुहोस्। परिस्थितिलाई, देशको अवस्थालाई नजरअन्दाज गरिदिनुहोस्। मैले यसरी भनिरहँदा कसैसँग पूर्वाग्रही भएर विरोधको लागि विरोध गरेको होइन। यो त देशवासीको आत्माको पीडाको चित्कार राख्ने प्रयास गरेको हुँ मैले। आदरणीय नेताज्यूहरू, तपाईँहरूले बनाएको संविधानले यति वर्षको कार्य अवधि भनेर निर्दिष्ट गरेको छ। हिजोको दिनमा अल्पमत र बहुमतको खेल खेलेर देशवासीलाई मर्माहत पार्नुभयो, देश आक्रान्त भयो। त्यसैको निकासको लागि देशवासीले बहुमत दिएर पठाएका हुन् र त्यो बहुमतलाई संविधानले तोकेको कार्य अवधिलाई पुरा हुन दिनै पर्छ। यति भनिरहँदा अहिलेका सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूको पक्षधर बोलेर भएर बोलिराखेको होइन, वास्तविक पीडाको उद्गार गर्न खोजेको। सम्मानीय प्रधानमन्त्रीज्यू नै धेरै बुद्धिमान हुनुहुन्छ, धेरै जानकार हुनुहुन्छ भनेर मैले यहाँ पुष्टाइ गर्न खोजेको चाहिँ होइन। उहाँभन्दा पनि बुद्धिजीवीहरू, उहाँभन्दा पनि भुक्तभोगीहरू यो देशमा धेरै हुन सक्दछन्। तर पनि उहाँले ल्याएका भिजनहरू, उहाँका दर्शनहरू, जनतासँग गरेका कबुलियतहरू उहाँले कार्यान्वयन गर्न पाउनु पर्दछ। 5 वर्षसम्म उहाँले गरेका कार्यलाई देशले समीक्षा गर्नेछ, देशवासी जनताले मूल्याङ्कन गर्नेछ। त्यसपछि आउने चुनावमा तपाईहरूको टारबारीको गैरीखेतको दावा त्यहाँ देखाउनुहोस्, जनताको मन जित्ने प्रयास गर्नुहोस्। अहिले बाउ मरेर बाउको काक्रिया राम्रोसँगले गर्नु कता हो कता टारबारी र गैरी खेत ताना तान गर्नेहरू जस्तै कोरोना भाइरसले संसार भयभीत छ, संसार अँध्यारो छ, कतिखेर को जाने हो ठेगान छैन। यस्तो अवस्थामा तपाईँ घिउ बेचुवा र तरबार बेचुवाको भूमिका निर्वाह गर्नुहुन्छ। गैरी खेत र टारबारीमा दावा गरे चाहिँ प्रधानमन्त्री र अध्यक्षको कुर्सी तान्नुहुन्छ। यो देशवासी नागरिकहरूले मूल्याङ्कन गर्नेछन्, यसको समीक्षा हुनेछ। यो कोरोना भाइरसको आतङ्कमा प्रतिपक्षहरूले खेलेको भूमिका देशवासीले उच्च मूल्याङ्कन गरिराखेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस यस विषयमा जिम्मेवार साथ प्रस्तुत भइराखेको छ, उसलाई धन्यवाद छ। अन्य पार्टीका राजनीति पेशेवर राजनीति खेलाडीज्यूहरू, तपाईँहरू यो अँध्यारो अवस्थामा जिम्मेवार भएर उज्यालो प्रकाश छर्ने दिनेतिर उद्यत हुनुहोस्। तपाईँहरूको मिहिनेत खेर जाँदैन, देशवासीहरूले मूल्याङ्कन गर्नेछन्। राम्रो योगदान गर्नेको उच्च सम्मान आम देशवासीले गर्नेछन्। यति भनिरहँदा मैले कुनै राजनीतितिर आकर्षित भएर होइन, कसैको पुछार भएर पक्ष पोषण गर्न खोजेको होइन, सत्य तथ्य कुरा जनताका चित्कार पीडा राख्ने प्रयास गरेको हुँ। यसलाई अन्यथा नठानिदिनुहोस्। वास्तविक जे हो त्यही नै बुझिदिनुहोस् भन्दै बिदा भए। धन्यवाद, नमस्कार।